मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य पार्वती विकलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, देश कसरी चलाउने, पैसा कहाँबाट जुटाउने अनि कसरी खर्च गर्ने भन्ने विषयमा सरकारले तय गरिएको आर्थिक विधेयकमाथि 2 मिनट आफ्नो धारणासहित संशोधन प्रस्ताव पेश गर्न गइराखेको छु। धन्दा 21 खर्ब 24 अर्ब 34 करोड बजेटलाई खर्च गर्न बनेको यो विधेयक म सरल भाषामा यहाँ भन्न गइराखेको छु। यसको चालु खर्चले नै देखाउँछ कि 12 खर्ब 70 अर्ब रहेको छ, जहाँ पुँजीगतमा 4 खर्ब 31 अर्ब रहेको छ। चालु खर्च भनेको सायद कर्मचारीको तलब, पेन्सन, त्यसपछि दैनिक भत्ता, गोष्ठी, अनुगमन, यस्तै यस्तैमा खर्च गरिने, त्यो मध्ये जनप्रतिनिधिहरूको भत्ता खर्च गरिने पैसा होला। यहाँमा धन्दै 12 खर्ब 70 अर्बमा छ भने जहाँ विकास निर्माण, उत्पादन क्षेत्र, रोजगारीलाई कसरी बढाउने भन्ने विषयमा मात्र 4 खर्ब 31 अर्ब मात्रै छ। अब र यो देश कसरी चलाउने भनेर लिएको ऋण जो छ त्यो ऋणको सवार र ब्याज तिर्नका लागि 4 खर्ब 22 अर्ब पैसा चाहिँ छुट्याएको छ। भन्नुहोस्, हाम्रो देश कसरी विकास हुन्छ होला? अब म चाहिँ आफ्नो संशोधनको विषयमा यहाँ भन्न गइराखेको छु। सभामुख महोदय, मैले दुईटा विषयमा यहाँ संशोधन, दुईटा बुँदामा संशोधन चाहिँ हालेको थिएँ। एउटा 16 नम्बरमा शिक्षामा सामता शुल्क भनेर लगाइएको कर छ। तपाईँ एकपटक सरकारी विद्यालय गइदिनुहोस्, त्यसपछि गएर निजी विद्यालय गइदिनुहोस्। हामी सबैका छोराछोरी सरकारी स्कुलमा हामी पढाउँछौँ कि पढाउँदैनौँ, यो कुरा पनि प्रतिबद्धता गरौँ। त्यसपछि गएर जनताको जीवज्यानसँग जोडिएको विषय 16 नम्बर बुँदा स्वास्थ्य समता भनेर लगाइएको कर छ जुन, तपाईँहरू एकपटक निजी हस्पिटल जहाँ उपचार गरिराख्नु भएको छ एकपटक सरकारी हस्पिटल गइदिनुहोस्। निजी हस्पिटलबाट लिइने शुल्क सरकारी हस्पिटलमा दिइनेछ भनेर भन्नुभएको छ त्यो बुँदामा। त्यो कार्यान्वयनकर्ता फेरि पनि मध्यम वर्गकै दबदबा छ, उनीहरूले सायद त्यो सेवा शुल्क गरिब तथा मजदुरको बस्तीमा जान दिँदैनन्। त्यसैले मेरो विनम्रताका साथ आग्रह छ, यो सरकार जनताको हुनुपर्छ र जनताको पक्षमा निर्णय गर्ने यो सरकारले आँट गर्नुपर्छ। यो दुईटै बुँदा हटाइयोस् र समान ढङ्गले सबैले शिक्षा लिने वातावरण बनाइयोस्, समान ढङ्गले सबैले उपचार गर्न पाउने, बाँच्न पाउने वातावरणको सिर्जना गरियोस्। म थोरै 1 मिनट आफ्नो कुरा राख्न चाहन्छु। अस्ति मैले सदनमा आकस्मिक टाइममा बोलेको कुरालाई लिएर सामाजिक सञ्जालभरि गालीगलोच थुप्रै गरिएको छ। सभामुख महोदय, विषयभन्दा बाहिर जान सक्छ।
बाहिर गइसक्यो मान्य सदस्य, विषयभन्दा बाहिर गइसक्यो।
तपाईँहरूको गाली नै मेरो प्रेरणाको स्रोत हो। तपाईँहरूको दैनिक दिन दिने ज्यान मार्ने धम्की नै मेरो जिउने आधार हो। धन्यवाद। म तपाईँहरूलाई मुद्दा हाल्दैन।